प्रदेश नम्बर २ को प्रदेशसभा बैठक हलको प्रमुख रत्नेश्वरलाल कायस्थले सोमबार अनुगमन गर्नुभएको छ।
काम युद्धस्तरमा भइरहेछ, उहाँहरूले भनेअनुसार दिन राति नै काम गराइरहनु भएको छ र त्यस्तो भयो भने समय कम भए तापनि हामी तोकिएको दिनमा अधिवेशन गराउन सक्छौँ जस्तो लाग्छ।
बैठकका लागि जनकपुरको शैक्षिक तालिम केन्द्र सभाहलको मर्मत सम्भार भइरहेको छ। प्रदेशसभाको व्यवस्थापिका र कार्यपालिकाका लागि छनौट गरिएको भवनहरूको मर्मत सम्भार, फर्निचर, लाइट तथा रङरोगनको काम भइरहेको छ। यसका लागि डिभिजन कार्यालयले 55 करोड रुपैयाँ माग गरेकोमा पहिलो चरणमा 7 करोड 50 लाख रुपैयाँ मात्र पठाएको छ।
कार्यपालिकाको लागि हामीले जनकपुर चुरोट कारखानाको कम्पाउन्डभित्र हामीले व्यवस्था गरेका छौँ। त्यो अन्तर्गत हुने सम्पूर्ण काम कारबाहीहरू त्यहाँ हुन्छ। पोलिसी मेकिङको कार्य यहाँ हुन्छ भने कार्यान्वयन चाहिँ त्यहाँबाट हुन्छ र त्यहाँ मुख्यमन्त्रीको कार्यकक्ष, मुख्यमन्त्रीको निवास, मन्त्रीहरूको कार्यकक्ष, मन्त्रीहरूको निवास, सभा हल लगायतका संरचना त्यहाँ पनि हामी बनाउने गरी तयारी गर्दैछौँ।
कार्यपालिकातर्फ प्रदेश प्रमुख, प्रदेश प्रमुखको सचिवालय, मुख्यमन्त्री र मन्त्रीहरूको आवास र कार्यकक्षको समेत जनकपुर चुरोट कारखानामा तयारी भइरहेको छ। त्यसैगरी मन्त्रिपरिषद, मुख्य सचिव, सचिव र कर्मचारीहरूको आवास जनकपुर चुरोट कारखानामा रहनेछ। व्यवस्थापिकातर्फ सभामुख, उपसभामुख, संसदीय समिति तथा कर्मचारीहरूको आवास र कार्यकक्ष शैक्षिक तालिम केन्द्र र जिल्ला शिक्षा कार्यालय धनुषाको भवनमा रहने भएको छ। प्रमोद कुमार शाह, प्रदेश नम्बर २, जनकपुर धाम।